आज औपचारिक उद्घाटन भइरहँदा कस्तो अनुभव भइरहेछ?
चन्द्रागिरि नगरपालिकाको यो स्थानमा जुन हाम्रो अन्तर्राष्ट्रिय स्तरको आधुनिक सुरुङ मार्ग जुन निर्माण भएको छ, यो नगरपालिकाको मात्र नभएर राष्ट्रकै गौरवको कुरा हो भने नगरपालिकामा भएको यस किसिमको निर्माण त नगरपालिका आफैमा एउटा महत्त्वपूर्ण गौरवको अवस्था हो भन्ने मलाई लाग्छ। नगरपालिकाभित्र यस किसिमको अन्तर्राष्ट्रिय नेपालकै पहिलो आधुनिक प्रविधियुक्त सुरुङ मार्ग निर्माण हुनु यो हाम्रो सबै नगरवासीको लागि गौरवको कुरा हो। देशवासीको त हुँदै हो, तर पनि नगरपालिकाको लागि यो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। सुरुको अवस्थादेखि आजसम्म निर्माण सम्पन्न भइसक्दाखेरिसम्मको अवस्थामा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, यहाँका नगरवासीहरू, सम्बन्धित सम्पूर्ण पक्षहरूबाट जुन सहजीकरण, समन्वय र सहकार्य हुन सक्यो, त्यसले यो कार्यक्रमलाई छिटो सम्पन्न गर्न यसले सफलता हासिल गरेको छ भन्ने हामीलाई लागेको छ। स्थानीय सरकारबाट हुनुपर्ने सहजीकरण, साथ सहयोग र समन्वय हुन सक्यो भने अन्तर्राष्ट्रिय स्तरका लगायत राष्ट्रिय स्तरका सम्पूर्ण ठुला आयोजनाहरू चाहिँ सहज ढङ्गले सम्पन्न गर्न सकिन्छ भन्ने कुराको उदाहरण चन्द्रागिरि नगरपालिकाकोबाट भएको यस किसिमको सहजीकरणबाट प्रस्तुत भएको छ र यसले उदाहरण पनि प्रस्तुत गरेको छ। तसर्थ नगरपालिकामा भएको यस किसिमको अवस्थाबाट नगरपालिका एउटा आफैमा छुट्टै पर्यटकीय क्षेत्रकोमा रहेको नगरपालिका र आदिमकालदेखि काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाको रूपमा यो नगरपालिका रहेकोमा अहिले यो सुरुङ मार्गले थप एउटा आयाम थपेको छ भन्ने मलाई लाग्छ। नगरको गौरवको एउटा योजनाभित्र पनि हामीलाई यसलाई समन्वय गर्न सकेका छौँ र यसलाई आत्मसात गर्न सकेका छौँ। राष्ट्रको गौरवको योजनामा नगरपालिकाको पनि एउटा महत्त्वपूर्ण गौरवको योजना भन्ने हामीले महसुस गरेका छौँ र हामीलाई खुसी लागेको छ। विभिन्न आरोह अवरोहहरू, कठिनाइहरू, उकाली ओह्रालीहरू, जटिलताहरूलाई पार लाउँदै नगरपालिका र यहाँका स्थानीय समुदायले जुन एउटा साथ र सहयोग पुर्याउनु भएको छ, यी साथ र सहयोग पुर्याउनेप्रति म सम्पूर्ण नगरवासीहरूमा, सम्बन्धित पक्षहरूमा नगरपालिकाको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। केही असहजता, केही असमन्वय अथवा केही चाहिँ अप्ठ्याराहरू पनि छन्, जटिलताहरू पनि रहेका हुन सक्दछन्। ती कठिन कमी कमजोरीहरूलाई नगरपालिका, स्थानीय सरकार र स्थानीय प्रदेश सरकार, सङ्घीय सरकारबाट सम्बन्धित पक्षबाट ती कुराहरूलाई पनि बिस्तारै हामी समाधान गर्दै लैजानेछौँ भन्ने हाम्रो प्रयत्न छ। खानेपानीको लगायत, खानेपानी लगायत अरू विभिन्न विषयमा केही समस्याहरू उठेका छन्। ती समस्यालाई नगरपालिका र नेपाल सरकारको समन्वयमा र आयोजनाको समन्वयमा ती कुराहरूलाई पनि हामी बिस्तारै हल गर्दैछौँ भन्ने हाम्रो प्रतिबद्धता पनि छ र आम नागरिकबाट जुन साथ र सहयोग प्राप्त भएको छ त्यसप्रति नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ।
यो सुरुङ मार्ग बन्ने भनेर जे फर्स्टमा जब सुरु भयो त्यस पछाडिदेखि नै आजको दिनसम्म आउँदाखेरि एउटा स्थानीय सरकारको प्रमुखको हिसाबमा तपाईँको अनुभव चाहिँ कस्तो रह्यो, कस्ता खाले चुनौतीहरू पार गर्नुभयो?
धेरै किसिमका चुनौती भयो, धेरै राजनीतिक, आर्थिक, सामाजिक लगायतका विभिन्न समूहहरूका समस्याहरूलाई हल गर्नुपर्ने अवस्था रह्यो। सुरुको अवस्थामा चाहिँ आयोजना सुरु गर्ने कि नगर्ने भन्नेमा नि ठुलो अन्यल थियो। आयोजना सुरु गर्ने नगर्ने सन्दर्भमा धेरै नागरिकहरूले चाहिँ मलाई चाहिँ के भन्नुहुन्थ्यो भने यो आयोजनाबाट धेरै हाम्रो जग्गाहरू विस्थापित हुन्छ, धेरै घरहरू विस्थापित हुन्छ, यो हामीलाई आवश्यक छैन, यो छोटो दूरीको यो ठाउँलाई यो आवश्यक छैन भन्ने कुरामा सबै नागरिकहरूको त्यो जागरुक थियो, त्यो किसिमको अवस्था थियो र त्यस किसिमको एउटा जुलुस, डेलिगेसन दैनिक रूपले हामीले भोग्नु परेको अवस्था थियो। र मैले त्यति बेला के भनेको थिएँ भने तपाईँहरूको सब अवस्थालाई यो जग्गाको मुआब्जा लगायत अरू अवस्थालाई सम्बोधन गर्ने र अरू जटिल अरू समस्याहरूलाई सम्बोधन गर्ने काम हाम्रो तर्फबाट हुनेछ, तर आयोजना फिर्ता गर्ने तर्फमा चाहिँ नगरपालिका यसमा सहमत छैन भन्ने कुरामा सुरुको अवस्थादेखि नै मैले एकदमै अडिगका साथ हामीले आम नागरिकलाई त्यो कुराको जानकारी गराएको थिएँ र तत्कालीन अवस्थाको मेरो भिडियो फोटो पनि हेरे हुन्छ र अहिले पनि त्यसलाई त्यही ढङ्गले मैले आफूले राखेको छु। र तत्कालीन अवस्थामा हामीले त्यो भनेका थियौँ र सम्बन्धित पक्षहरूसँग समन्वय गरेर नगरपालिकाको त्यो एकदम महत्त्वपूर्ण समन्वयबाट हामीले यहाँका नागरिकहरूलाई अत्यधिक मुआब्जा, अधिकतम मुआब्जा दिलाउन हामी सफल भएका छौँ र नेपालमै सबैभन्दा बढी भन्ने जस्तो मलाई लाग्छ, किनभने हामीले अधिकतम 9,90,000 लगभग 10 लाख रुपियाँ प्रति आना र देखि लिएर अन्तिम अवस्थासम्म आइपुग्दाखेरि 57 लाख आनासम्म प्रति आनाको चाहिँ मुआब्जा हामीले नागरिकलाई वितरण गर्न सक्यौँ, जसबाट नागरिकलाई अधिकतम सन्तुष्ट गराउने अवस्था रह्यो। त्यसपछि खानेपानीको समस्या रह्यो, खानेपानीको समस्यामा पनि जटिलता आयो र खानेपानीको समस्यामा पनि हामीले 15, 16, 14, 15 करोडको लागतमा हामीले अर्को वैकल्पिक खानेपानी आयोजना पनि सञ्चालन गऱ्यौँ, जुन 2 नम्बर 1 नम्बरमा। र अहिले त्यो खानेपानी फेरि अहिले इस्ट पोर्टलबाट वेस्ट पोर्टलमा पानी बगेर गएको अवस्था छ, यहाँका मुहानहरू सुकेर गएकोलाई त्यसलाई पनि हामी यता लिफ्ट गरेर पानी व्यवस्थापन गर्नेतर्फ हामी अग्रसर भइरहेका छौँ। र त्यसपछि बाटोको कुराहरू, पुलोको कुराहरू अनि चाहिँ विभिन्न कुराहरूमा चाहिँ विभिन्न जटिलता आयो। किसबिरीमा फ्लाइओभर बनाउने ठाउँमा त्यहाँ चाहिँ बाटो क्रस गर्ने ठाउँमा पनि समस्या आयो, चुटेपाखामा पनि बाटो क्रस गर्ने ठाउँमा समस्या आयो, विभिन्न कुलोहरू मासिएको, विभिन्न ढलहरू मासिएको र विभिन्न बाटोहरू आफ्नो आदिमकालदेखि प्रयोग गरिरहेको बाटोहरू मासिएको अवस्थामा पनि नागरिकहरूलाई आश्वस्त तुल्याउने वातावरण तयार गरियो। सबै नागरिकको समन्वय गरेर सबैलाई एकदमै त्यस किसिमका जटिलताहरूलाई नगरपालिकाले दिनका दिनै, दिनानुदिन नै त्यसलाई एकदमै सहजीकरण गर्ने प्रयत्न गर्यो र आम नागरिकलाई समन्वय गर्ने क्रममा नगरपालिका, यहाँका जनप्रतिनिधिहरू, आम नगरवासीहरू, सम्बन्धित सरकारी निकायहरू, सबै पक्षहरूबाट जुन सहजीकरण गर्ने अवस्था रह्यो त्यसले धेरै सफलता प्राप्त गर्यो भन्ने मलाई लाग्छ। ती दिनका जटिलताहरू, कठिनताहरू सम्झादाखेरि त यो कसरी सफल भएको होला भन्ने जस्तो मलाई लाग्दछ। तर पनि लामो कठिन यात्रा र दृढ इच्छा शक्ति र निरन्तरताको निरन्तर प्रयास यदि हामीले गऱ्यौँ भने र त्यसलाई सहजीकरण गऱ्यौँ भने वास्तविक सफलता हासिल गर्न सक्छ भन्ने कुराको उदाहरण आज प्रस्तुत भएको छ। नेपालको एउटा महत्त्वपूर्ण गौरवमय आयोजना, अन्तर्राष्ट्रिय योजनाको अन्तर्राष्ट्रिय सहयोग प्राप्त भएको, जापान सरकारको सहयोग प्राप्त भएको अन्तर्राष्ट्रिय योजना झन्डै 20 अर्बको लागतमा निर्माण भएको यो गौरवमय नेपालकै पहिलो प्रविधियुक्त नगरपालिकामा यो जुन निर्माण भएको छ सुरुङ मार्ग, त्यस्तो निर्माण चाहिँ नगरपालिकामा हुन सकेकोमा नगरपालिका हार्दिक एकदमै गौरवान्वित व्यक्त गर्दछ र आम नागरिक र आम जनसमुदाय र आम नगरवासीप्रति नगरपालिका पुनः एकपटक हार्दिक आभार धन्यवाद व्यक्त गर्दछ। र यो सफलताको श्रेय सबै आम नागरिक र सबै सम्बन्धित पक्ष, जग्गाधनी, घरधनीहरू, सम्बन्धित सहकार्य गर्ने, सहजता ल्याउने सम्पूर्ण पक्षमा जान्छ भन्ने मलाई लाग्छ। त्यसमा नेतृत्वको दायी भूमिकामा मैले आफ्नो जुन सहजीकरण गर्ने प्रयत्न गरेँ र त्यसमा जुन आज सफलता प्राप्त भएको छ, म यसप्रति आम नगरवासीमा पुनः एकपटक हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। ठिक छ।
अलिकति एउटा यो पछिल्लो समय फेरि एकपटक यो यहाँका बासिन्दाहरूले खानेपानीको सुनिश्चितता, स्वरोजगारीको सुनिश्चितता, चर्केका घरका मुआब्जाको बारेमा सुनिश्चितता हुनुपर्ने भनेर माग उठाएर उहाँ यहाँकै नगरवासीहरू असन्तुष्ट छन्। त्यसको माग सम्बोधन गर्न अब नेतृत्वदायी भूमिकामा रहनुभएका तपाईँको र स्थानीय सरकारको भूमिका चाहिँ कस्तो रहन्छ?
नगरपालिकाले तत्कालीन अवस्थामा यो खानेपानी योजना सञ्चालन गर्दाखेरि एउटा सम्झौता गरेका थियौँ हामी तत्कालीन जनप्रतिनिधि र हामी आफै पनि बसेर तत्कालीन आयोजना हामी सम्झौता गर्दाखेरि आयोजना सम्पन्न भइसकेपछि त्यसको हस्तान्तरण चाहिँ नगरपालिकालाई गरिनेछ भन्ने कुरा हाम्रो लिखित सम्झौतामै रहेको छ। तर तत्कालीन अवस्थामा जुन सम्झौता गर्दाखेरि त्यति बेला रहेका कर्मचारी साथीहरू र विद्युतको जुन एउटा महसुलको सम्बन्धित कुरा छ, ती कुराहरूलाई चाहिँ अब नगरपालिकाले अहिले चाहिँ एउटा कार्यपालिकाको बैठक बसेर ती कुराहरूलाई पनि हल गर्नको लागि नगरपालिकाले त्यो पहली कदम गरिसकेको छ र असार मसान्तसम्म उहाँहरूले काम गरिरहेको र हाल हस्तान्तरण भएसम्मका सम्पूर्ण त्यसका भुक्तानीहरू, विद्युत महसुलका कुराहरू, पारिश्रमिकका कुराहरू आयोजनाले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा नगरपालिकाले कार्यपालिकाको बैठक बसेर नै सहजीकरण भइसकेको छ। र बाँकी अब त्यसपछि गर्ने कुराहरूमा चाहिँ नगरपालिका सम्बन्धित निकायसँग समन्वय गरेर हामी त्यो कार्यहरू गर्छौँ भन्ने मलाई लाग्छ। र नगरपालिका मातहतमा आइसकेपछि आम सबै 15वटा वडामा रहेका सबै नगरवासीहरूलाई खानेपानीको व्यवस्थापनमा कस्तो व्यवस्थापन छ त्यसैमा हामी जानुपर्ने हुन्छ। यहाँ अहिले निःशुल्क खानेपानी व्यवस्थापन भइरहेकोमा अब निःशुल्क हुन्छ भन्ने कुरा मात्रै हामी विश्वस्त छैनौँ, किनभने मैले नगरपालिकामा कुनै वडाको कुनै समुदायलाई, कुनै समूहलाई, कुनै उपभोक्ता समितिलाई खानेपानीको विद्युत महसुल, कर्मचारी व्यवस्थापन गरिदियो भने अरू वडामा पनि त्यो समस्याहरू आउन सक्छन्, अरू वडामा त्यो जटिलता र अप्ठ्याराहरू छन्। तर पनि प्रभावित क्षेत्रमा रहेका नागरिकहरूलाई भएको समस्यामा नगरपालिकाले विशेष ध्यान दिएर त्यसलाई चाहिँ व्यवस्थापन गर्नेतर्फ लाग्नेछ भन्ने म आम नगरवासीहरू, सम्बन्धित पीडित पक्षहरूमा जानकारी गराउन चाहन्छु। र नगरपालिकाबाट हुनुपर्ने साथ र सहयोग राष्ट्रिय स्तरको पनि सहयोग जुटाएर हामीले अनुदान पनि माग्ने प्रयास गरेका छौँ र आज पनि बैठकमा समुदायहरू जाँदै हुनुहुन्छ र त्यस पश्चात मन्त्रालयसँग समन्वय गरेर यसलाई आजसम्म यति ठुलो जटिलता, यति कठिनतालाई त पार गरेर यहाँसम्म आइपुग्यो भने यो एउटा समस्यालाई पनि हल गर्न नगरपालिका र नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सम्भव भएसम्मका सम्पूर्ण प्रक्रियाहरू पुरा गर्न नगरपालिका तत्पर छ। र साथसाथै नगरपालिकाको मातहतमा आइसकेपछि नगरपालिकाले अन्य ठाउँमा तोकेका न्यूनतम दर रेटहरू, न्यूनतम व्यवस्थापनहरू जे जस्तो छ त्यो चाहिँ मैले आम नगरवासीहरू, आम सम्पूर्ण वडाहरूमा त्यही ढङ्गले समान ढङ्गले जानुपर्ने अवस्था रहेको छ र त्यसलाई कार्यपालिकाले छलफल गरेर, हाम्रो बोर्डले छलफल गरेर यदि विशेष ठाउँमा विशेष भूमिका निर्वाह गर्नुपर्छ भने नगरपालिका पनि त्यसतर्फ अगाडि बढ्न तत्पर छ।
अरू भन्नुपर्ने कुरा के?
मलाई त खास के छैन, आज एकदम खुसी लागेको छ कि हामी सुरुको अवस्थामा, म त यो सुरुको सुरुङ मार्ग सुरु हुँदाखेरि एआई गर्दाखेरि जुन तत्कालीन अवस्थामा म मेयर थिएन, त्यति बेला थानकोटको कोट घरमा त्यो एआईको सुनवाई भएको थियो। त्यति बेला चाहिँ सुरुङ मार्ग बन्ने भन्दाखेरि हामीलाई नौलो लागेको थियो र बन्नुपर्छ भन्ने त्यति बेला पनि हामी सहमत जनाएका थियौँ। र सुरुङ मार्ग बन्ने अभियानमा जुन स्वीकृति प्राप्त भइसकेपछि जुन जग्गा मुआब्जामा ठुलो विवाद भयो, मलाई तालाबन्दी गरेर बाहिर पनि राखियो, एकदमै ठुलो जुलुस नारा पनि भयो, धेरै कुरा प्रक्रियाहरू पुरा गर्नु पर्यो। त्यो प्रक्रिया पुरा गर्दै सम्बन्धित सरकारी पक्षलाई पनि एकदम प्रतिबद्ध गराएर उहाँहरूलाई पनि कन्भिन्स गराएर एकदम अधिकतम मुआब्जा दिलाएर त्यसको व्यवस्थापन गरी घरको मुआब्जा पनि अधिकतम उपलब्ध गराइदिएर आम नगरवासीलाई हदसम्मका अरसम्मका सम्भवमा उहाँहरूलाई त्यो प्रक्रिया पुरा गराएर जुन यो मुआब्जा वितरण गर्ने काम नगरपालिकाले पहिलो चरणमै गर्न सक्यो। 6 महिनाभित्रमै हामीले सबै मुआब्जा वितरण गर्न सकेका थियौँ। त्यस कारणले त्यो सफलता प्राप्त गऱ्यौँ। काठमाडौं जस्तो उपत्यकामा 200 भन्दा बढी रोपनी जग्गा, त्यसपछि 60-70वटा घरहरूलाई मुआब्जा वितरण गर्नु भनेको त्यो चान्चुने कुरा थिएन, त्यति सरलता थिएन। तर पनि नगरपालिकाको सहजीकरण समन्वय, दैनिक दिनानुदिनको उहाँहरूको डेलिगेसन, गुनासो, जुलुस नारा, यी सबै कुरालाई परिचालन गर्नको लागि नगरपालिका जुन सहजीकरण गर्यो, त्यसलाई व्यवस्थापन गर्न सहजीकरण गर्यो, यो आफैमा महत्त्वपूर्ण भन्ने लाग्छ। मैले पुनः दोहोऱ्याएँ कि स्थानीय सरकारको सहजीकरण, समन्वय, सहकार्य भयो भने यस्ता ठुला आयोजनाहरू सफल ढङ्गले सञ्चालन गर्न र सफलता प्राप्त गर्न र उपलब्धिमूलक ढङ्गले काम सम्पन्न गर्न यसले चाहिँ सक्दछ भन्ने कुराको उदाहरण चाहिँ हामीले प्रस्तुत गरेका छौँ। नेपालका ठुला ठुला आयोजनाहरू, यो के अरे फास्ट ट्र्याकका कुराहरू भयो, खोकनाका फास्ट ट्र्याकको बाटोको कुरा भयो, यो निजगढ विमानस्थलका कुरा भयो, हेटौँडा इन्द्रवा एडिबीले दिएको 32 अर्बको प्रसारण लाइनका कुराहरू भए, अन्तर्राष्ट्रिय क्षेत्रका अरू अरू आयोजनाहरू भए, जुन आयोजनामा स्थानीय समुदायहरूको विरोध अवरोध र त्यसको सहजता नभएको कारणले गर्दा ती ढिलाइ भएको वा सम्पन्न हुन नसकेको र कार्यान्वयनमा आउन नसकेको जुन अवस्थाहरू छ त्यसलाई चन्द्रागिरि नगरपालिकाले पहिलो प्राथमिकता राखेर यहाँका जनप्रतिनिधि र आफू नेतृत्वमा रहेका सम्पूर्ण टिमलाई परिचालन गरेर नगरवासीलाई जुन सहजतासँग ढङ्गबाट यो आयोजना सम्पन्न गर्ने प्रयत्न भयो, त्यसबाट जुन आज यो सफलता प्राप्त भयो, यो आफैमा एकदमै उदाहरणीय छ भन्ने मलाई लाग्छ। र देशभरिमा पनि हामीले के सन्देश दिन सकेका छौँ भने यसरी सहजीकरण समन्वय स्थानीय तहबाट र जनसमुदायबाट भयो भने राष्ट्रलाई विकासमा अगाडि बढाउन र राष्ट्रलाई सुसम्पन्न बनाउन र ठुल्ठुला आयोजनाहरू सम्पन्न गरेर नगरपालिकालाई अन्तर्राष्ट्रिय दाँजोमा छिटो छिटो ढङ्गबाट पुर्याउनको लागि चाहिँ सफलता हासिल गर्न हामी सक्छौँ भन्ने कुराको उदाहरण चाहिँ हामीले प्रस्तुत गर्न सकेका छौँ। त्यसप्रति हामी गर्व गर्न चाहन्छौँ। म पुनः एकपटक आम नगरवासीहरूप्रति हार्दिक गर्व गर्न चाहन्छु, नेपाल सरकारप्रति पनि गर्व गर्न चाहन्छु कि यस किसिमको आयोजना हाम्रो चन्द्रागिरि नगरपालिकामा ल्याइदिनु भएर यो आयोजना सम्पन्न गर्ने वातावरण तयार भएको छ। त्यसप्रति म सम्पूर्णमा पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।